कम्पाइलर र इन्टरप्रेटर भनेको के हो त? कम्पाइलर भनेको high level language, programming language हुन्छ, जुन सी हुन्छ, सी प्लस प्लस, जाभा हुन्छ, त्यसलाई चाहिँ कम्पाइल गरेर हामीले मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छौँ। त्यो भनेको बाइनरी लेभलमा हामीले कन्भर्ट गर्छौँ। तर कम्पाइलेसन गर्दाखेरि चाहिँ उसले के गर्छ, पुरै जति पनि कोडहरू लेखाएको छ त्यो सबै कोडहरू उसले एकैचोटि पढ्छ र लास्टमा उसले चाहिँ एकैचोटि एन्सर निकालिदिन्छ। भनेको मतलब कुनै एरर छ भने एरर निकाल्छ, एन्सर छ भने एन्सर निकाल्छ। मेन कुरो उसले पुरै कन्टेन्टहरू चाहिँ एकचोटि पढ्छ। तर इन्टरप्रेटर भनेको चाहिँ नर्मली स्क्रिप्टिङ ल्याङ्ग्वेजहरूमा युज हुन्छ, जस्तै पाइथन, जाभा स्क्रिप्ट, जेएस होइन आदि इत्यादिमा। यसले चाहिँ के गर्छ, लाइन बाई लाइन चेक गर्छ, एउटा लाइन चेक गर्छ, त्यो ठिक छ भने चाहिँ मेसिन लेभलमा कन्भर्ट गर्छ, र फेरि अर्को लाइन गर्छ र जुन लाइनमा एरर आयो त्यही लाइन चाहिँ उसले प्रिन्ट गर्छ। त्यहाँभन्दा पछाडिको कुनै पनि इन्फर्मेसनहरू चाहिँ उसले एक्जिक्युट गर्दैन। त्यही भएर पुरै हाम्रो इन्टायर इन्फर्मेसनहरू लिएर चाहिँ हाम्रो आउटपुट निकाल्यो भने that is compiler, होइन लाइन बाई लाइन हामीले एक्जिक्युसन गऱ्यो भने that is a interpreter.